कार्यक्रम उद्घाटन गरिदिन हुनको लागि
गाउँपालिका स्तरीय भेला, मिति 2081 चैत 15 गते, आयोजक किराँत याक्थुङ चुम्लुङ गाउँ शाखा, छथर जोरपाटी, धनकुटा। धन्यवाद।
धन्यवाद। कियाचु
छथर जोरपाटी गाउँपालिकाको तेस्रो यो पालिका स्तरीय भेला साधारण सभाका
कार्य समिति चयनका कुराहरू अन्त्यमा छँदैछन्। त्यसो हुँदा अब स्वागत अतिथि लगायत उपस्थित महानुभावहरूलाई स्वागत शब्दद्वारा स्वागत गरिदिन हुनको लागि सुरेश उहाँको हामीलाई जानकारी गराइसक्नु भएको छ। र यसपछि अब हामी
गरेका थियौँ। त्यसबेला हाम्रो उपस्थिति अलिक राम्रो, अलिक धेरै बढिरहेको थियो र काम गर्न नसके पनि
छ। अनि त्योसँगै कियाचु सम्पर्क कार्यालय स्थापना गर्ने भनेर हामीले निर्णय पनि गऱ्यौँ। र यो चाहिँ जोरपाटी बजारमा एउटा किराँत याक्थुङ चुम्लुङको सम्पर्क कार्यालय स्थापना हुनुपर्छ, त्यसो हुँदाखेरि सम्पर्क गर्न सहज हुन्छ, कार्यक्रम गर्न सहज हुन्छ भन्ने हेतुले त्यो गर्न खोजिएको थियो। तर त्यो आवश्यक निरन्तरता र दिगो बनाउन सकिएन। अब अर्को छ चासोक तङनाम। किराँत याक्थुङ चुम्लुङ गाउँ कार्य समिति गठन भए पश्चात पहिलोपटक 2077 साल पुस को माध्यमबाट एक साल एक ठाउँमा गऱ्यौँ। प्रतियोगितात्मक र अप्रतियोगितात्मक खेलहरूको र क्षेत्रगत रूपमा 2081 सालको चासोक तङनामको अवसरमा काजीमाने समाजसँग सहकार्य गरेर त्यहाँ पनि बासुमा भाले छुने खेलहरू काम परेको बेला मात्रै दायित्व र जिम्मेवारी र सहयोग नगर्ने परिपाटीले गर्दाखेरि यी समस्याहरू आएका छन्। अब चुनौतीहरू। किराँत याक्थुङ चुम्लुङ लिम्बुवानको साझा छाता सङ्गठन भएकोले यसले गर्नुपर्ने कार्यक्षेत्रहरू व्यापक छन्। त्यसको लागि मानव संसाधन तथा आर्थिक
हामी पनि उपस्थित भएका थियौँ। रकम चेम्जोङहरू, टेकरत्न चेम्जोङहरू, हाम्रो लगायत छ, रकम चेम्जोङ, टेकरत्न चेम्जोङ लगायतका थुप्रै लिम्बू साथी।
नवनिर्मित समिति यस गाउँ शाखालाई चाहिँ अग्रिम शुभकामना पनि दिन चाहन्छु। यहाँ कुरा अघि धेरै आए होइन, अब धेरै काम गरेर यो शाखाको चाहिँ लाई चाहिँ पूर्णता दिनु रहेको छ। यहाँ कुराहरू अघि सुन्दै जाँदाखेरि अब हामीले गर्नुपर्ने हाम्रो चाहिँ ढोल नाच, च्याब्रुङ होइन, पालङहरूदेखि लिएर यस्ता खाले विभिन्न खाले हाम्रो कार्यक्रमहरूलाई चाहिँ आजसम्म हामीलाई किराँत याक्थुङ चुम्लुङले गाउँपालिकामा भइरहेको जुनसुकै कार्यक्रमहरू पनि उहाँहरूले नै हामीलाई प्रतिनिधित्व गरिराख्नु भएको छ।
छौँ भन्ने कुराहरू पनि यहाँनिर धेरै रिपोर्टिङहरू र प्रतिवेदनमा पनि आएको छ। जबसम्म हामी चाहिँ हाम्रो धर्म, संस्कृति, भाषा, लिपिलाई संरक्षण गर्दैनौँ र पुस्ता हस्तान्तरण गर्दैनौँ, तबसम्म हामी पछि नै रहन्छौँ। हामीले मात्रै लिएको कुराहरू हाम्रो पुस्ताहरूलाई चाहिँ हामीले हस्तान्तरण गर्नुपर्ने हुन्छ। लिपिहरू चाहिँ बिर्सिरहेको छौँ, हामीलाई नै हाम्रो भाषाहरू बोल्न आउँदैन। त्यस कारणले गर्दाखेरि हामी 100%मा जम्मा जनजातिहरू 38% छौँ र हाम्रो अधिकार कति र कहाँ छ भनेर यो 10 वर्ष अगाडिको जनगणनाको रूपमा चाहिँ तपाईँहरूलाई पर्सेन्टेज रूपमा थोरै जानकारी दिन चाहन्छु। हामी 8% चाहिँ राज्यको निकायमा छौँ। एउटा स्कुलको पिउनदेखि लिएर मन्त्रीमण्डलसम्म हामी 8% मात्रै हाम्रो अधिकार चाहिँ उपयोग गरिरहेछौँ र तपाईँको 22% मधेसीहरूले पनि 8% मात्रै अधिकारहरू चाहिँ उपयोग गर्नु पाउनु भएको छ र 17% खस क्षेत्रीयहरूले पनि 8% मात्रै र 13% ब्राह्मणहरू उहाँहरूले चाहिँ 75% अधिकारहरू चाहिँ उपयोग गरिराख्नु भएको छ र तपाईँको 8% दलितहरूले चाहिँ 1.5% चाहिँ अधिकार उपयोग गर्नुभएको छ। म किन यो भन्दैछु यो कियाचुमा भने तपाईँको हामी लिम्बूहरू त 3.5 कि 3.1 समथिङ कति होला, अनि हामी यतिमा 100%मा पनि हामीले उपयोग गरेको विभिन्न सङ्घ संस्था, विभिन्न राजनीतिक दलमा लागे तापनि हाम्रो समुदायको लागि हामीले कमसेकम 6 महिनामा अर्धवार्षिक रूपमा दुईचोटि त मिटिङ बसेर किन काम गर्न सक्नुहुन्छ होला, सदस्य पत्रहरू वितरण गर्न सक्नुहुन्छ होला, 6वटा वडामा गठन गर्न सकिन्छ होला 6 महिनामा, त्रैमासिक गर्दा पनि भयो, नत्र नै दुई वर्षमा दुईचोटि टाइम दिन सक्नुपर्ने हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी जहाँ पनि सक्छौँ, जान सकिन्छ, गर्न सकिन्छ। यदि तपाईँ हामीले नै आधी गाग्री जस्तो पानी हामी छौँ, म चाहिँ।
प्रतिनिधित्व हुनुहुन्थ्यो, तर उहाँ खालि त्यही अथवा अब भन्न त नहुने थियो, अब पद लोलो भइसकेपछि हामीमा एक खालको नैराश्यता आएको हो र हामीले जति गर्नुपर्ने हामीले गरेनौँ र हामीले यसरी अघि बढ्दै जाँदा हाम्रो कार्य अवधि पनि सिद्धियो। कार्य अवधि सिद्धिसकेपछि
यो त लिनु त पर्यो नि त। ल, बधाई छ है। ल, सुरेशजी, अब यो शाखामा तीन कार्यकाल।
हुने भयो।
ओ, सल्लाहकार पनि बस्नु न। यहाँ उहाँलाई पनि। लाउनु, लाउनु। उहाँलाई पनि बस्नु।
अघिको निर्वाचनलाई पनि लगाइदिएको भए हुने रहेछ।
याङपाङ्गेन।
ल, जानु तपाईँ।
वडा चक्सङ चुङसेरो।
वडा चक्सङ चुङसेरो।
युक्तेङ्नो।
युक्तेङ्नो।
सिङसाङबा आङ्गा।
सिङसाङ।
उदाहरणीय बन्न सकोस्, नयाँ कामहरू गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्दै,
मा चाहिँ सङ्गठित गर्ने एउटा योजना लिएर, उद्देश्य लिएर तपाईँ हामी आज जतिजना हामी प्रतिनिधिहरू यहाँ निर्वाचित भएका छौँ।